सेवारो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा।
सेवारो नमस्ते, welcome back to our channel Mummy's Wish. आज चाहिँ हामीसँग पोर्क करी छ,
ग्रेभी स्टाइलमा अनि रायोको साग। यसको रेसिपी चाहिँ हामीले हल्का हैन अगाडि पनि राखेको छौँ, जुन चाहिँ किनिमासँग पकाएको छौँ। एकदमै मिठो टेस्ट हुने रहेछ। हामीले योभन्दा अगाडि पनि हैन टेस्ट गरेको थियौँ र एकदमै पल्केर आज पनि त्यस्तै तरिकाले पकाएको छौँ। यहाँ बेम्बो सुट मात्रै लगाएको छौँ है हामीले, अनि अरू चाहिँ सबै त्यही तरिकाले नै हल्का बनाएको छौँ। अनि टमाटरको अचार चाहिँ सिम्पल खानाको मुकबाङ लिएर आइरहेको छौँ है त। अनि आज पनि सदाको जस्तै एकजना भाइको म युट्युब च्यानलको लिङ्क माथि राखिदिनेछु, हजुरहरू सबैजना साथी बन्नु होला है त। के नाम रहेछ भने S13 blog रहेछ, उहाँलाई पनि सपोर्ट गर्नु होला अनि भाइले पनि सबै साथीहरूलाई ब्याक दिनु होला है त। उहाँ पनि दार्जिलिङको पो हुनुहुँदो रहेछ। ल पहिलादेखि नै छ उहाँ चाहिँ मसँग, हजुरहरूसँग पनि कतिजनासँग छ होला, तर नयाँ बन्न चाहनुहुन्छ भने सबैजनाले साथ दिनु होला। यति भन्दै के गरौँ, सुरु।
सुरु। तपाईँले मैले लेमन नहालिदिएको
खै हाल्दिनँ चाहिँ सोच अब। ल हामी चाहिँ आज ओन्ली मुकबाङ मेरो खोर्सानी। ल
ल, आज पनि बोस टक्क टक्क छ।
ग्रेभी
बिस्तारै ल्याउने छौँ हामी।
रिक्वेस्ट चाहिँ कति धेरै छ।
आज चाहिँ छिटो छ त गरिहालौँ भनेर।
पोर्क एकदमै चाम्रो भएको रहेछ हौ।
राम्रै त बनाउनुहुन्छ तपाईँ।
साग दामी, एकदमै मिठो।
मिठो खालको बस्छ रहेछ।
अमिलो नचाहिने रहेछ।
कस्तो मिठो।
टमाटर अमिलो। भाइले ग्रेभी साग। मिठो भयो ग्रेभी। खाना धेरै
है।
मलाई धेरै पसन्द पनि भएको थियो।
खाइसक्दिनँ जस्तो भयो।
त्यसरी नबोली खानुभएको।
खान सक्दिनँ कि जस्तो भयो भने बोल्नै मन पर्दैन। आज चाहिँ अलिक धेरै भएछ मलाई।
मैले पनि धेरै त धेरै हो, त्यही पनि
खाना चाहिँ खाइसकेँ, मासु चाहिँ खाइसक्दिनँ।
कागती राख्नुको कारण लास्टमा।
बोसोसँग पचाउनुलाई।
ल, आजको हाम्रो सुँगुरको मासुको मुकबाङ भिडियो चाहिँ यही सिधेको छ। मैले चाहिँ यति दुईवटा खाइसकिनँ। यो अहिले एकछिनमा राखेर खान्छु, म फ्याल्दिनँ कहिले पनि। एकदमै लोभी छु खानेकुराको, त्यही भएर
खानेकुराको मात्र हो।
खानेकुराको मात्रै, अरू त पुरा छैन होइन। अनि अब आजलाई यति नै, अर्को नेक्स्ट भिडियो लिएर आउनेछु हजुरहरूकै रिक्वेस्टमा पालै पालोसँगले होइन, हेर्दै गर्नुहोला। त्यतिको लागि बिदा चाहन्छु। Bye bye.